धरानमा पार्किङ गरिएका 6 बसमा आगजनी, 3 जलेर नष्ट। इरानको नयाँ आक्रमण, तेल बजारमा तनाव। समानुपातिक मतगणना सकियो, 51 लाख भन्दा बढी मतान्तरसहित राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो। सुधारिएको काङ्ग्रेसमा जनताले अविश्वास, गगनलाई ठेस लाग्दा काङ्ग्रेसमा राजनीति हलचल। भदौ 23 र 24 का दोषी को हुन्, प्रतिवादी सार्वजनिक गर्न माग। नयाँ सरकारसँग त्रासकी अपेक्षा, उद्योग क्षेत्रमा हुँदैछ खैला बैला। विशेष धन्यवाद सहित प्रमाणपत्र प्रदान गरेर म्याग्दी प्रहरीलाई बिहिबार विदाई गरिने। चुनावी समीक्षाका लागि सीके राउतले बोलाए बैठक। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ रासपाका 13 र काङ्ग्रेसका 1 महिला गरी 14 जना निर्वाचित। नौकापामा गाडी आगजानी गर्ने युवक जेनजी आन्दोलनका घाइते। रवि लामिछानेको मुद्दा फिर्ता विरुद्धको रिट पूर्ण सुनवाईका लागि पठाउने आदेश। कर्णालीबाट 6 पूर्व मन्त्री सहित संसदीय यात्रामा लाग्यो पूर्ण रूपमा विराम। बन्द भए निर्वाचन सम्बन्धी इकाइहरू। समानुपातिकतर्फ दलहरूको सिट बाँडफाँड गृह कार्यमा जुट्यो निर्वाचन आयोग। इनसा मृत्यु प्रकरणमा न्याय माग्दै सुर्खेतमा प्रदर्शन। इरानसँगको युद्धको विषय लिएर ट्रम्प र भान्सिक बीच भेदभाव। समानुपातिक सांसद छान्न दलहरूलाई 3 दिन समय दिने तयारी। रासपालाई झण्डै 2/3 जनादेश। रविको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध आइतबारदेखि नियमन सुनवाई सुरु हुने। 6 दलले पाए राष्ट्रिय दलको मान्यता, एउटा नयाँ 5वटा पुरानै। प्रतिनिधि सभामा नयाँ समीकरण, रासपालाई 2/3मा 2 सिट कमी। नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब सुन्नुहोस् पहिलो र विशेष खबर। जनताले मागे जति मत दिए, अब निराशा हुन पाउने अधिकार छैन। नेपालको राजनीतिमा इतिहासमा एउटा गहिरो मनोवैज्ञानिक वास्तविक रूपमा प्रष्ट देखिन थालेको छ। नेपाली जनता सधैँ आशावादी हुन्छन्, तर बारम्बारको निराशा उनीहरूको नियमित बन्दछ। परिवर्तनका नारा, नयाँ नेतृत्वको उदय र विकासका सपना हाम्रो समाजका लागि नयाँ कुरा होइन, तर विडम्बना के हो भने सपनाहरू हालसम्म व्यवहारमा रूपान्तरण हुन सकिरहेका छैनन्। यद्यपि अहिलेसम्मका उपलब्धिहरू पनि हाम्रो समाजको ग्रहमा हेर्ने हो भने कुनै पनि अहिलेसम्म कसैले काम गर्न सकेको छैन। नेपाली जनताले आफ्नो अधिकार, स्वतन्त्रता र समृद्धताको आकांक्षाका लागि निरन्तर सङ्घर्ष गरेका छन्। इतिहासका विभिन्न चरणमा जनताले राजनीतिक शक्तिहरूलाई विश्वास गरेर परिवर्तनको पक्षमा उभाएका छन्। राणाकालदेखि अहिलेसम्म परिवर्तनका पक्षमा सानो भए पनि परिवर्तन स्वरूप उठ्यो। 2007 सालको आसपासमा जनताको विजय भयो। 2046मा बहुदलीय प्रजातन्त्रका लागि 2062-63को अद्भुतपूर्ण जनआन्दोलन गणतन्त्रको पक्षमा भए, तर वास्तवमा हालसम्म आन्दोलनहरू केवल सत्ताबाट र सत्ताको लागि व्यवस्था विरुद्ध थिएन भन्ने कुरा प्रष्ट बुझिएको छ, किनभने सबै काले काले मिलेर खाउँ भाले जस्तो देखिएको छ। 2015 सालको आम निर्वाचनमा नेपालले लोकतान्त्रिक यात्राको महत्त्वपूर्ण अध्ययन थियो। नेपाली जनताले नेपाली काङ्ग्रेसलाई 2/3 बहुमत दिएर लोकतन्त्रप्रतिको आफ्नो विश्वास पर्ख गरेका थिए। वास्तवमा त्यो जनादेश जनताको आकांक्षा, आशा र विश्वासको प्रतीक थियो, तर दुर्भाग्यवश त्यो खुसी लामो समय टिक्न सकेन। राजा महेन्द्रले सरकार बनेको 18 महिनामै सैनिक कु गरेर पञ्चायती व्यवस्थाको व्यवस्थापन गरे। त्यसपछि देश 3 दशकसम्म फरक मत, फरक राजनीतिक संस्कारले चल्यो। त्यसपछि अहिलेसम्म केही हुन सकेन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो बहुमत पाएको छ, राम्रो देखिएको छ। के अब काम होला त? सुशासनमा गरिएका खेलाँची र मनपरी नयाँ राजनीतिक शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले जबरजस्त भियामायक उदय भएको देखिन्छ, जसको नेतृत्व रवि लामिछानेले गरेका छन् भने पछि बालेन्द्र शाह बालेन पनि जोडिएका हुन्। उनीहरूलाई फागुन 21 को चुनावमा जनताले करिब 2/3 मत दिएका छन्। रासपाको उदय कुनै एक व्यक्तिको प्रभाव मात्र होइन, बरु लामो समयदेखि सञ्चित जन असन्तुष्टिको एक मुष्ट विस्फोटन पनि हो। पुराना दलहरूले देखाएका व्यथिति, कुशासन र अपूर्ण बाचाहरूले जनतामा नयाँ वैकल्पिकको खोजी बलियो रूपमा निश्चित गरेका छन्। यसमा अर्को महत्त्वपूर्ण पक्ष युवा पुस्ता पनि हो। लामो समयदेखि राज्य सञ्चालनमा रहेका नेताहरूले नयाँ पुस्तालाई पर्याप्त अवसर दिन सकेनन् भन्ने आलोचना व्यापक रूपमा उठिरहेको छ। देशभित्र रोजगारीका अवसर सीमित हुँदा लाखौं युवा विदेश गए आज अभिलेखमै देखिएका छन्। 20 लाख र त्यही नै आसपासका अभिलेखहरू नेपाली कामदारहरू विदेशमा बसेर काम गर्नुपर्ने यस्तो प्रभाव रहेको छ।
नयाँ राजनीतिक शक्तिको उदयसँगै ठूलो आशा जागेको छ। अब अहिलेको नेतृत्वले पूर्ण रूपमा निश्चित हुने अधिकार देखाउनु पर्दछ। त्यसैले अहिलेको चुनावले त्यो कुनै एक पार्टीको मात्र विजय होइन, बरु पुरानो राजनीतिक व्यवहारप्रतिको असन्तुष्टिको अभिव्यक्ति हो भन्ने प्रष्ट सन्देश दिएको छ। आज धेरै नेपाली व्यक्ति भन्दा पनि विकल्पलाई मत दिएका छन्। पुरानालाई देखाइहाल्यौं, अब नयाँले केही अवसर दिन्छ, केही गर्छ कि भन्ने आश लागेको जनताको गुनासो छ। अब हाम्रा सामु अर्को महत्त्वपूर्ण प्रश्न पनि उठ्छ, के नयाँ शक्ति सधैँ सफल हुन्छ? इतिहासले के देखाउँछ भने नेपाली जनताले विश्वास समयमा गरिरहेका हुन्, तर पछिको विश्वास हेर्ने हो भने पुरै ध्वस्त पार्न खाएका छन्। तर अहिलेका पढे लेखेका र बुद्धिजीवी युवाहरू, सबै पढे लेखेका युवाहरूले केही गर्छन् भन्ने जनताहरूमा आश जागेको छ। आज नेपाललाई फेरि ठूलो राजनीतिक क्रान्तिको आवश्यक छैन, केवल सुशासन, दीर्घकालीन योजना र इमान्दार कार्यान्वयनको खाँचो परेको छ। नेपालले राजनीतिक स्थिरताको खोजीमा दशकौं बितायो, अब सो समय श्रम विकासमा केन्द्रित हुने बेला आएको छ। अब समय राजनीतिक नाराको होइन, विकासको परिणाम देखाउने भएको छ। किनकि जनताले धेरै पटक आशा गरेका छन् र धेरै पटक निराशा पनि भएका छन्, तर आशा अझै समाप्त भएको छैन। व्यापक प्रकृति स्रोत, युवा जनशक्ति, संस्कृति विविधता स्रोत रूपमा प्रयोग हुँदै सही नेतृत्व, स्पष्ट नीति र दीर्घकालीन दृष्टिकोण मार्फत अब कायापलट गर्नै पर्छ। यदि नयाँ नेतृत्वले जनताको विश्वासलाई सम्मान गर्दै जिम्मेवारीपूर्वक काम गर्न सके भने नेपाललाई समृद्धिको बाटोमा अघि बढाउन ढिलो भएको छैन। यसकारण यो समय आश र निराशको चक्र तोडेर विकासको यात्रामा अघि बढ्ने समय हो। नयाँ राजनीतिक शक्तिहरूको उदयसँगै ठूलो आश जागेको छ। अब कहिले नेतृत्वले पूर्ण रूपमा निश्चित रूपमा हुने गरी आधार देखाउने गरी काम गर्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई सार्वजनिक अभिव्यक्तिहरू र टीका टिप्पणीहरूमा थप जिम्मेवार र अपरिपक्वता हुनुपर्छ भन्ने होइन, अब परिपक्वता भएर काम गर्नुपर्दछ, किनकि उनीहरू अझै परीक्षाको चरणमै छन्। त्यसैले निष्पक्ष निकाल्नु पर्दछ। जसरी पनि काममा अगाडि सुशासनको नेतृत्व गरेर अगाडि जाने जिम्मेवारी रासपाको हातमा आएको छ। प्रतिनिधि सभामा नयाँ समीकरण, रासपा दुई तिहाईबाट 2 सिट टाढा रहेको छ। प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फको मत परिणाम सकिएसँगै आगामी संसदको यात्रा समीकरण तयार भएको छ। प्रत्यक्षमा 125 सिट जितेको रासपाले समानुपातिक मतको आधारमा 57 सिट पाउने भएपछि उसले कुल 182 सिट पुग्ने निश्चित देखिएको छ। रासपा सांसदको सबैभन्दा ठूलो दलको रूपमा उदाएको छ। ऊ दुई तिहाई बहुमतबाट मात्र 2 सिटले टाढा रह्यो र 257 सदस्यीय प्रतिनिधि सभालाई दुई तिहाईका लागि 184 सिट आवश्यकता पर्दछ। निर्वाचन आयोगले समानुपातिक मतको आधारमा समेत लिएर सिट निर्धारण गरेपछि मात्र एकिङ संख्या आउनेछ। तर आयोगले सिट विभाजनका लागि प्रयोग गर्ने स्टल लग फर्मुलामा राखेर अहिले दलहरूले प्राप्त गरेको मतको आधारमा सिट बाँडफाँड गर्दा उसको प्रत्यक्ष र समानुपातिक दुवैबाट कुल 182 सिट पुग्ने कन्फर्म देखिएको छ। रासपाले समानुपातिकमा कुल 1,07,64,879 मध्ये रासपाले 51,46,681 मत ल्याएको छ। यो कुल मतको करिब 47% भन्दा बढी हो। अरू दलको कति छ त? दोस्रो पार्टीको रूपमा रहेको नेपाली काङ्ग्रेसले समानुपातिकमा 20 सिट पाउने देखिएको छ। काङ्ग्रेसले प्रत्यक्षमा 18 सिट जितेको छ। काङ्ग्रेसले 17,54,552 ल्याएको छ। प्रत्यक्ष र समानुपातिक गरी प्रतिनिधि सभा काङ्ग्रेसको 38 सिट हुने देखिएको छ। गत चुनावको भन्दा करिब आधा बढी कम सिट हो। यसअघि काङ्ग्रेसले 79 सिट ल्याएको थियो। एमाले समानुपातिकबाट 16 सिट पाउने देखिएको छ। उसले प्रत्यक्षमा 9 सिट जितेको छ। अब प्रतिनिधि सभामा 25 सिट हुनेवाला छ। यो संख्या गत प्रतिनिधि सभाको भन्दा तेब्बर कम हो। यसअघि एमाले 79 सिट ल्याएको थियो। गत चुनावमा समानुपातिकमा पहिलो बढी मत ल्याउने दल रहेको एमाले यसपटक 50% मत गुमाउँदै 14,51,759 मतमा सीमित भएको छ।
नेपाली कम्युनिस्ट पार्टी समानुपातिकमा 9 सिट पाउने देखिएको छ। उसले प्रत्यक्षमा 8 सिट जितेको छ। अब प्रतिनिधि सभाको नेकपाले 17 सिट पुग्ने देखिएको छ। कम्युनिस्ट पार्टीले समानुपातिकतर्फ 8,08,582 मत प्राप्त गरेको छ। यो प्रतिनिधि सभामा श्रम संस्कृति राप्रपाले पनि राम्रै ल्याएका छन्। उनीहरूले 4-4 सिट पाउने देखिएको छ। श्रम संस्कृति पार्टीले 3-3 सिट प्रत्यक्षतर्फ जितिसकेको छ भने कुल सिट संख्या 7 हुनेछ। राप्रपाले प्रत्यक्षमा 1 सिट जितेको छ भने कुल 5 सिट हुनेछ। श्रम संस्कृति 4 महिना अघि मात्रै गठन भएको पार्टी हो। यो चुनावबाट उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल र सीके राउत नेतृत्वको जनमत पार्टीले भने कुनै सिट ल्याउन सकेनन्। समानुपातिकमा पनि 3% मतको थ्रेसहोल्ड कटाएका छैनन्। निर्वाचन आयोगका सूचना अधिकारीका अनुसार समानुपातिक तर्फको मतगणना सकिएको जानकारी हामीलाई प्राप्त भएको छ। अब सिट बाँडफाँडको मात्र व्यवस्था गर्न रहेको छ। 6 दल मात्र बने राष्ट्रिय पार्टी। समानुपातिक निर्वाचन प्रणालीबाट सिट पाउने 6वटा पार्टी भएका छन्, जसमा एउटा नयाँ र 5वटा पुरानै पार्टी रहेका छन्। यसपटकको निर्वाचनबाट राष्ट्रिय दलले मान्यता पाउने नयाँ दलमा श्रम संस्कृति पार्टी रहेको छ। यो हर्क साम्पाङ नेतृत्वको पार्टी हो। 4 महिना अघि खुलेको श्रम संस्कृति पार्टीले प्रत्यक्षतर्फ 3 सिट जितेको छ भने समानुपातिकतर्फ 3% थ्रेसहोल्ड कटाइसकेको छ। बाँकी राष्ट्रिय दलको मान्यता पाउने दलहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा रहेका छन्। यी 4 दल विघटन प्रतिनिधि सभामा पनि राष्ट्रिय दलको रूपमा रहने देखिएको छ। भदौ 23 र 24 का दोषीको प्रतिवेदन सार्वजनिक गर्न माग। चुनाव अघि नै सार्वजनिक गर्न माग बढेको जेनजी आन्दोलनका घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन चुनावपछि मात्र प्रधानमन्त्री समक्ष बुझाइएको छ। गत भदौ 23 र 24 गतेका घटनाहरू सम्बन्धी जाँचबुझ गर्न गौरीबहादुर कार्कीको नेतृत्वमा उक्त आयोग गठन गरिएको थियो। तर प्रतिनिधि सभा निर्वाचन अघि नै प्रतिवेदन सार्वजनिक गर्दा तत्कालीन सत्ता पक्ष र जेनजी आन्दोलनको समूह बीच द्वन्द्व बढ्न सक्ने र निर्वाचन नै भाँडिन सक्ने भन्दै म्याद थप्न लगाइएको थियो। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताहरू र सर्वसाधारणहरूबाट समेत उक्त प्रतिवेदन चुनाव अगावै सार्वजनिक गर्न माग बढेको थियो। प्रचण्डले दोषी जोसुकै भए पनि उनीहरूलाई कानुनी दायरामा ल्याउन ढिलाइ गर्न नहुनेमा जोड दिँदै नियोजित रूपमा आयोगको प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ हुँदा असन्तुष्टि जनाएका थिए। अहिले पनि उक्त प्रतिवेदन सार्वजनिक गर्न माग बढेको छ। मंगलबार जवाबदेहिता निगरानी समितिले गत जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको छ। समितिले आयोगको समग्र प्रतिवेदन सार्वजनिक गरी पीडित समुदाय, नागरिक समाज र मिडिया लगायत आम नागरिकको सुनिश्चित गर्न पाउने अधिकारको सम्मान गर्न माग गरेको हो। समितिका संयोजक राजु प्रसाद चापागाईले एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेका छन्। विज्ञप्तिमा भनिएको छ, प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने भन्ने कुरा सरकारको तजबिजको विषय होइन। प्रतिवेदन बारे जानकारी पाउने आम नागरिकको संविधानप्रतिको अधिकार हो भने छानबिन प्रतिवेदनलाई यथाशीघ्र सार्वजनिक जानकारी गराउन सरकारलाई दबाब दिएको छ। के छ आयोगको प्रतिवेदन? जेनजी प्रदर्शनको क्रममा तत्काल सत्ताबाट सुरक्षाकर्मीबाट भएको दमन, गोली प्रहार घटना, भोलिपल्ट भएको आगजनी तथा लुटपाट घटनाहरूको जाँचबुझ गरी करिब 900 पेजको प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाइएको छ। आयोगका सदस्य तथा पूर्व एआईजी विज्ञान प्रसाद शर्माका अनुसार प्रतिवेदनमा घटनाका आधारमा आवश्यक कारबाही र राम्रो काम गर्नेलाई पुरस्कृत गर्न सिफारिस गरिएको छ। मुख्य प्रतिवेदन करिब 900 पृष्ठभूमिको रहेको छ, तर अनुसूची र अन्य प्रमाण सहित सम्पूर्ण दस्तावेज करिब 8 देखि 10 हजार पृष्ठको रहेको शर्माले जानकारी दिएका छन्। उनका अनुसार प्रतिवेदनमा 23 र 24 को घटनालाई मसिनो रूपले विश्लेषण गरिएको छ। करिब 200 भन्दा बढी व्यक्तिहरूसँग सोधपुछ र विभिन्न विभिन्न कामहरू लिइसकिएको छ। आयोगका संयोजक गौरीबहादुर कार्कीले प्रतिवेदन तत्काल सार्वजनिक गरी कार्यान्वयनमा नलगे युवाहरूको अर्को आन्दोलन उठ्न सक्ने भन्दै सरकारलाई चेतावनी समेत दिएको छ। उनका अनुसार प्रदर्शनका क्रममा 23 र 24 गते भएका घटनाको सूक्ष्म छानबिन गरिएको छ। 23 गते किशोरहरूको ज्यान लिउने गरी गोली हान्ने र हान्न लगाउने दुवैलाई कारवाही गर्नुपर्ने भन्दै पेश गरिएको छ। सत्ता हस्तान्तरणको संघारमा रहेको अर्थ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रामेश्वर खनालले भने जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनका लागि सरकारले प्रक्रिया अगाडि बढाएको बताएका छन्। वर्तमान सरकारसँग कार्यान्वयनका लागि पर्याप्त समय नभए पनि जेनजीसँग भएको समझदारी बमोजिम मन्त्री परिषदमा छलफल गरेर आवश्यकता अनुसार अघि बढ्ने प्रधानमन्त्रीले न्युज नेपाल टिभीलाई जानकारी दिएकी छन्। आयोगको प्रतिवेदनमा भदौ 23 र 24 गते राज्य पक्षबाट गम्भीर सुरक्षा र लापरवाही भएको निष्कर्ष निकालिएको छ। 23 गते गोली चलाउने कुरा फोकस गरिए पनि 24 गते आगजनी तोडफोडमा उत्रिएकाहरूको भिडियो क्लिपहरू सहित केहीलाई स्पष्टीकरण सोधिएको छ भने केहीलाई कारवाहीका लागि सिफारिस गरिएको बताइएको छ। यद्यपि जनतालाई पूर्ण जानकारी दिनका लागि प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्नुपर्नेछ। रविको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध आइतबारदेखि नियमित सुनवाई हुने भएको छ। सर्वोच्च अदालतले रासपा सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णय विरुद्धको रिट निवेदनमाथि आगामी आइतबार सुनवाई हुने आदेश दिएको छ। न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले उक्त निवेदनलाई नियमित सुनवाईका लागि पेश गर्न आदेश दिएको हो। सुनवाई सुरु भएको 2-3 दिनमै सर्वोच्च अदालतले आफ्नो आदेश सुनाउनेछ। महाधिवक्ता सबिना भण्डारी बरालले रवि विरुद्ध पेश गरेको आरोपपत्र सम्बोधन गर्ने र त्यस क्रममा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन सरकारी वकिलहरूलाई निर्देशन दिएको छ। यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा 3 छुट्टा छुट्टै रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता आभास रेग्मी सहित 3 जना र युवराज सफलले दिएको निवेदन दर्ता भएको छ। नयाँ सरकारसँग त्रासकी अपेक्षा, उद्योग क्षेत्रमा हुँदैछ ठूलो रिफर्म। भर्खरै सम्पन्न निर्वाचन झण्डै 2/3 सरकार बन्ने निश्चित भएपछि लामो समयदेखि थला परेका नेपालको उद्योग व्यवसायको क्षेत्रमा नयाँ आशा पलाएको छ। अस्थिर राजनीतिक प्रणाली, राजनीतिक दलहरूले गरेको व्यवहार र सत्ता केन्द्रित प्रणालीका कारण उद्योग व्यवसाय क्षेत्र निकै प्रभावित बनेको थियो। तर स्पष्ट बहुमत सहित राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको मतपछि भने उद्योग व्यवसाय क्षेत्रमा नयाँ आशा पलाएको देखिन्छ। कोभिड महामारीदेखि थलिएको नेपालको उद्योग व्यवसाय राम्ररी उठ्न नसक्दा देशको अर्थनीति निकै प्रभावित बनेको छ। राजनीतिक अलमल, अस्पष्टता र नीति तथा कार्यक्रम लगातार विभिन्न समस्या आएको प्राकृतिक र विपत्तिको कारण देशको अर्थनीति डामाडोल अवस्थाबाट गुज्रिरहेको छ। यद्यपि नेपाल सरकारले विदेशी लगानी आकर्षित गर्ने उद्देश्य लिएर विभिन्न चरणमा छलफल तथा कार्यक्रमहरू सञ्चालन गरिरहेको होइन, नगरेको पनि होइन, तर सरकारको लगानी बढाउने र भित्राउने प्रयास भइरहँदा स्वदेशी लगानीमा सञ्चालित कल र कल कारखानाहरू नै बन्द हुने क्रम बढ्दै गएको छ। पछिल्लो समय नेपालको अर्थतन्त्र रेमिटान्सको भरमा चलिरहेको छ भन्दा फरक नपर्ला। यस्तो परिस्थितिमा फागुन 21 गते सम्पन्न निर्वाचनले रासपालाई स्पष्ट बहुमत दिएपछि अब उद्योग व्यवसायीहरूले यो क्षेत्रमा केही सुधार हुन्छ कि भन्ने आश जगाएका छन्। हो, आज हामीले अब बन्ने सरकारसँग उद्योगी व्यवसायीले कस्तो अपेक्षा गरेका छन् भन्ने विषयमा विभिन्न जिल्लाका ट्रमिक जर्नलिस्टहरूसँगको सहयोगको यो विशेष सामग्री तयार पारेका हौँ। निर्वाचनले दिएको स्पष्ट म्यान्डेटले अब बन्ने सरकारको लागि नेपालको उद्योग व्यवसाय क्षेत्रलाई आवश्यक पर्ने नीति तथा कार्यक्रम निर्माण गरी सहज औद्योगिक वातावरण निर्माण गर्ने अपेक्षा चौतर्फी देखिएको छ। निर्वाचनमा सहभागी दलहरूले पनि रोजगारी सिर्जना र रोजगारी सिर्जनालाई निजी क्षेत्रसँग जोड्ने प्रतिबद्धता गरेका कारण पनि यसले सकारात्मक ऊर्जा पैदा गरेको देखिन्छ। अब बन्ने सरकारले उद्योग कल कारखानाहरूको सञ्चालनमा सहजता, कृषिमूलक उद्योग लगायत प्रोत्साहन गर्नुपर्ने, बैंक ब्याजदर तथा बिजुली महसुल लगायत सहुलियत इन झन्झटिलो कर प्रणालीलाई भन्सार प्रणालीलाई एकीकरणद्वारा ल्याउनु पर्ने यी यस्ता व्यवस्थाहरू नयाँ सरकारले आफ्नो घोषणा पत्रमा समावेश गरेको छ। त्यसैले पनि औद्योगिक क्षेत्रहरूमा अलिकति उत्साह देखिएको छ।
रासपाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्रीका रूपमा अघि सारिएका बालेन्द्र शाह बालेनले विनोद चौधरीको वाइ वाइ चाउचाउ माथि गरेको टिप्पणीले केही उद्योगीमा त्रास देखिएको छ। तर अर्थमन्त्रीको रूपमा अघि सार्न खोजिएका डाक्टर सलीम वाग्लेले उद्धार अर्थतन्त्रको अवलम्बन गर्ने र निजी क्षेत्रलाई नै अघि बढाउने बताइरहेका छन्। कडा नियमन, सहज र वातावरण निजी क्षेत्रले उल्लेखनीय रोजगार सिर्जना गर्ने दावी गरिरहेका वाग्लेले भने जस्तो होला। यी प्रश्न पेचिलो बनिरहेको बेला उद्योगी व्यवसायीले भने नयाँ बन्ने सरकारबाट स्थिरता र कानुनी झन्झट सहित कर प्रणालीका समस्या समाधानमा जोड दिइरहेका छन्। सुधारिएको काङ्ग्रेसमा जनताको अविश्वास, गगनलाई ठेस लाग्दा काङ्ग्रेसको राजनीति तरङ्ग। नेपाली काङ्ग्रेसमा आसन्न चुनावमा लज्जास्पद हारका कारण सङ्कटमा देखिन्छ। विशेष महाधिवेशन सहित अघि बढेको काङ्ग्रेसले प्रतिनिधि सभा चुनावमा हार बेहोरेपछि गगन थापामाथि प्रश्न पेचिलो बनेको छ। पार्टी सभापतिको हैसियतले उनले चुनावी रफ्तार बुझ्न नसक्दा राजीनामाको मुड बनाएको भन्दै चर्चा चलिरहेको छ। तर के उनले राजीनामा नैतिकता देखाउलान्, यो भने चासोको विषय बन्न पुगेको छ। सुधारिएको काङ्ग्रेस भन्दै मधेस झरेका काङ्ग्रेस सभापति गगन थापाले लज्जास्पद हार बेहोरेका छन्। प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश कुमार सिंहसँग पराजित हुन पुगेका हुन्। गगन थापाले आफ्नो पुरानो निर्वाचन क्षेत्र पनि जोगाउन सकेनन्। गगन यसअघि चुनावमा विजय हुँदै आएको काठमाडौँ क्षेत्र नम्बर 4 मा पनि सचिन तिमिल्सिनाले डेक चल्नै सकेन। यसो त काङ्ग्रेस देशभर प्रत्यक्षमा जम्मा 18 सिटमा खुम्चिन पुगेको छ। काङ्ग्रेस सुधारिएको सन्देशसहित अघि बढेका गगनले काङ्ग्रेसलाई किन रफ्तारमा ल्याउन सकेनन्, यी विषय पनि प्रश्न उठ्ने गरेका छन्। काङ्ग्रेस बदलिरहेको, अब देश बदल्ने दावी गरेका गगन थापाको नेतृत्वमा चुनाव पराजयको अवस्थामा पुगेपछि राजनीतिमा दिने मुडमा पुगेको देखेका छन्, अर्थात् राजीनामा दिने मुडमा पुगेका छन्। सार्वजनिक गरिएका जानकारीमा प्रतिक्रिया सुरु भएको छ। गगनले नैतिकताको आधारमा गर्छन् वा पुरानै नेताहरूको जस्तो शक्ति सञ्चयको भएको उभार गर्छन्, त्यो भने समयले बताउनेछ। विशेष महाधिवेशनको एजेन्डाले छोएन मतदाता। काङ्ग्रेसमा भएको विशेष महाधिवेशनले नयाँ नेतृत्व त पायो, तर कसैले पनि निर्वाचनमा नतिजा दिन सकेनन्। टिकट वितरणमा पनि गगनले सिलेक्सन गरेका थिए र आफ्नै कमजोरी भएको भन्दै गगनले स्वीकार गरेका छन्। विशेष महाधिवेशनबाट निर्वाचित उपसभापति विश्वप्रकाश शर्मा पनि चुनावी कमान्डमा थिए। उनले कमान्ड गरेको चुनावमा नेताहरूको पराजयपछि उनले जिम्मेवारी लिने त भनेका छन्, तर पराजयको कारण पुरानै नेतृत्वमाथि लगाउने प्रयास गरिरहेका छन्। काङ्ग्रेसलाई तीव्र वेगमा अघि बढाउने दावी गरेका गगन र विश्वप्रकाश शर्मालाई निर्वाचनले झड्का दिएपछि कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्दा सम्हाल्दै विशेष महाधिवेशनको चपेटोमा परेका पूर्णबहादुर खड्काले पनि आवेग, महत्वाकांक्षा र आग्रहबाट यस्तो मुक्त हुन व्यापक वृहत एकताको अपिल गरेका छन्। निर्वाचनमा टिकट नपाएका खड्काले आफ्ना भाइ विष्णु बहादुर खड्कालाई भने सुर्खेत 1बाट निर्वाचित गराए आफ्नो शक्ति प्रदर्शन गरेका छन्। खड्काले उत्तेजना र बदलाको भावना मुक्त हुन गरेको अपिललाई चिर्ने गरी गगन र विश्वप्रकाश पक्षका नेताहरूले भने दबावमूलक हिसाबले पुरानै नेतृत्वका कारण अहिलेको परिस्थिति सिर्जना भएको भन्न थालिसकेका छन्। के गर्लान् गगन थापा? विशेष महाधिवेशनबाट निर्वाचित पदाधिकारी नियमित महाधिवेशनको तयारीलाई लिँदै केन्द्रमा देखिएको छ। यो काङ्ग्रेसमा उठेको आह्वान प्रश्न पनि हो। सर्वोच्च अदालतमा काङ्ग्रेस विवाद विचाराधीन अवस्थामा रहेको बेला गगन थापाको नेतृत्वलाई मतदाताले रुचाएको नदेखिँदा सङ्कटमा झन सङ्कट थपिएको छ। उसो त काङ्ग्रेसको नियमित महाधिवेशनबाट पार्टीको नेतृत्व लिन गगनले अहिले नै राजीनामाको तयारी गरेको कतिपयले बताउने गरेका छन्। विशेष महाधिवेशनकै धङधङ्गी बोकेर महाधिवेशनमा पुग्दा नतिजा आफ्नो पक्षमा पार्न नसक्ने विश्लेषण समेत भइसकेको छ। तर गगनले आफ्नो निकटतमसँगको छलफललाई तीव्र पार्दै आगामी रणनीति तय गरिरहेको बताइएको छ। काङ्ग्रेसलाई नयाँ बाटोमा लैजान पनि उनले चुनावी परिणामलाई स्वीकार गर्दै राजीनामाको बाटो रोजेर नियमित महाधिवेशनबाट नेतृत्व लिने तयारी गर्नु नै उचित हुने केहीले सुझाव दिन थालेका छन्। तर चुनावी परिणामपछि पनि छलफलमै रहने राजनीतिक दाउपेचले गर्दा गगनको आगामी कदम उनी विरुद्ध नै घातक हुने देख्न थालिएको छ। इरानको नयाँ आक्रमण, तेल बजारमा तनाव।
मध्यपूर्व जारी युद्धका बीच इरानले बुधबार इजरायल र खाडी क्षेत्रका लक्ष्यहरूतर्फ नयाँ आक्रमण सुरु गरेको छ। साउदी अरबले तेल क्षेत्र समेत लक्षित बनाउँदै गर्दा विश्व ऊर्जा बजारमा उत्पन्न स्थितिलाई नियन्त्रण गर्न ठूलो परिणाम तेल भण्डार सार्वजनिक गर्ने प्रस्तावसहित खबरहरूले बजारलाई केही हदसम्म शान्त बनाउने प्रयास गरिरहेको छ। अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणमाथि सुरु भएको युद्ध अहिले क्षेत्रभर फैलिएको छ। यसको प्रभाव ऊर्जा बजारदेखि दैनिक जनजीवनसम्म पुगेको छ। कतिपय स्थानमा इन्धनको रासरिङ सुरु भएको छ भने विद्यालयहरूमा समेत बन्द गर्न थालिएको छ। विद्यालय समेतमा त्रास फैलिएको छ। युद्धको आर्थिक असर विशेष गरी ऊर्जा आपूर्तिको अवस्थाबारे छलफल गर्न G7 देशका नेताहरू बुधबार भिडियो सम्मेलन मार्फत बैठक बस्ने तयारीमा छन्। त्यसैबीच अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीले इतिहासकै ठूलो परिणाममा तेल भण्डार सार्वजनिक गर्ने प्रस्तावबारे निर्णय गर्ने सम्भावना रहेको वाल स्ट्रिट जर्नलले बताएको छ। संयुक्त राज्य अमेरिकाले मंगलबार होर्मुज जलडमरुमा बारुदी सुरुङ बिछ्याउन सक्ने क्षमता राख्ने इरानका जहाजमाथि प्रहार गरेको जनाएको छ। अमेरिकी सेनाले सार्वजनिक गरेको भिडियोमा इरानी ढुङ्गाहरू ध्वस्त र ढुङ्गाहरू पनि सखाप बनाएको बताएको छ। अमेरिकाका अनुसार विश्वको झन्डै पाँचौं भाग तेल ओसार पसार हुने यस जलमार्ग नजिकै 16वटा माइन बिछ्याउने जहाज नष्ट गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत चेतावनी दिँदै यदि जनल र जलमार्गहरूमा कसैले केही गर्न खोज्छ भने त्यसको जवाफी कारबाही दिने बताएका छन्। ट्रम्पले अमेरिकी सेनाले जलमार्गहरूमा हुँदै तेल ल्याउने सबै कामहरू भइरहेको बताएका छन्। कसैले अमेरिकालाई छुन नसक्ने ट्रम्पको दाबी रहेको छ।